सक्कु जाने नमस्कार बा। आज मै फेर दोसर नयाँ म्युजिक भिडियो के सुटिङ के क्रममा हमरे यहाँ गेटा मेडिकल कलेजमा आइगिल बाटो। अपनहुँक्र कसिन बाटी, मजा हुइबी कना आशा बा। आज मै फेर नयाँ म्युजिक भिडियो के सुट यहाँ और पाछा हुइटा। हमार गीत के बोल मैन फे अब खासै स्पष्ट नहीं हो के मारा मै चाहिँ अब बताइ नि सकल र अब हमारी मोडेलबाट, हमार डाइरेक्टरबाट वहाँ से मै पूछ के चाहिँ अपने के बीचमा मै चाहिँ डिटेल रूपमा बतैने बाटो। हमारी सुटिङ म्युजिक भिडियो रिपोर्टिङ हेर्देबी। अबक लागि चाहिँ ये कहल। फेरि पनि नमस्कार छ। अहिले चाहिँ म यो साङ्ग्री थारू खबर युट्युब च्यानलमा मार्फत म चाहिँ आज यो रिपोर्टिङ लिन आइसकेको छु। हाम्रो यहाँनिर गायक सर हुनुहुन्छ, उहाँसँग म केही छोटो मिठो कुराकानी गर्नेछु यो म्युजिक भिडियोको बारेमा।
हजुर।
नमस्कार सर।
सर नमस्कार, हजुरलाई पनि नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर एकदम एकदम सन्चै।
ए, हाम्रो यो म्युजिक भिडियोको जो सुटिङ हुँदैछ होइन, त्यो हुनुभन्दा अगाडि हजुरको यसो परिचय बताइदिनु।
हजुर सर। मेरो चाहिँ stage name music boy RL। मेरो चाहिँ योभन्दा अगाडिको गीतहरू पनि मैले गरेको छु, जस्तै जन्त बजाउने भन्ने गाना 4 मिलियन प्लस भ्युज छ युट्युबमा। अनि त्यसपछि माल, जन्त बजाउने गीत चाहिँ मैले चेतन बोहराको सँग चाहिँ कोल्याब गरेको छु, चेतन बोहरा दाई। र अब यो गाना चाहिँ मेरो अहिले सुटिङ भइरहेको गाना चाहिँ पाउमा पाउँछु भन्ने गाना हो। यसको चाहिँ सिङ्गर अर्को पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ टेक बोहरा।
ए
उहाँको र मेरो गाना हो यो। आज म चाहिँ यता आउन पाएको छु, उहाँ चाहिँ उता व्यस्तताका कारणले गर्दाखेरि उता इन्डियामा हुनुहुन्छ र उहाँलाई पनि धेरै सम्झेको छु। र अहिले हाम्रो सुटिङ चालु भइराखेको छ, एकदम खुसी लागिरहेको छ। विशेष गरी तपाईँलाई पनि एकदम धन्यवाद भन्न चाहेँ।
हाम्रो यसमा मोडेल को को हुनुहुन्छ, उहाँहरूको नाम अनि डाइरेक्टर?
हजुर। यसमा चाहिँ कास्टिङ गरेको चाहिँ एउटा म स्वयं आफू भइहालेँ, अनि अर्को चाहिँ हाम्रो मल्टी ट्यालेन्ट बोय, उहाँ चाहिँ टिकटकमा पनि राम्रो हुनुहुन्छ, पाणेको डुप्लिकेट भनेर उहाँलाई चिन्छन् सबैजनाले।
हजुर।
सो र उहाँ र मेरो छ। अनि मोडल एउटा हुनुहुन्छ, एउटा मोडल यताको धनगढीको, उहाँको नाम मलाई थाहा भएन, तर उहाँ पनि हामीसँग सहकार्य गर्दै हुनुहुन्छ।
ए
एकदम खुसी लागिरहेको छ सबैजना होल टिम एकदम राम्रोसँग काम गर्नु पाउँदा। र हाम्रो डाइरेक्टर र यता कोरियोग्राफी चाहिँ हाम्रो उता प्रकाश मल्ल दाइले लिनुभएको छ। उहाँको धेरै कामहरू हजुर सबैले हेर्नु भएको होला, सो उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यही हो, अब अरू त सर
ए ल ठिक छ। हाम्रो यो गीतको बोल उहाँ भनिसक्नु भएको छ, पाउमा पाउजु।
पाउमा पाउँछु।
यस भिडियो मार्फत मानौ यो अहिले हामी लिँदैछौँ तपाईँसँग इन्टरभ्यू, यो भिडियो मार्फत तपाईँको यो श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म के भन्न चाहन्छु भन्दाखेरि मेरो दर्शकहरूलाई जतिले पनि माया गरिदिनु भएको छ र अझै माया गरिदिनु होला एकदम धेरै। अब कामहरू चाहिँ कन्टिन्यू हुनेछ मेरो, सो सबैजनाले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु म सबैजनालाई।
ए ल होस्, हामी कुरा गर्दै गर्छौँ। हेलो हेलो गाइस, फेरि पनि नमस्कार छ। हाम्रो यहाँनिर मोडल हुनुहुन्छ यो गीतको, उहाँसँग म केही प्रश्न कुराकानी गर्छु, सोध्छु। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, एकदम ठिक छ भन्नुपर्छ। के छ तपाईँ?
मेरो नि ठिक छ। हजुरको परिचय अझै एकपटक दर्शकहरूलाई सुनाइदिनु न।
मेरो टिकटकमा चाहिँ मल्टी ट्यालेन्ट बोय 2 लाख समथिङ फलोवर्स पुगिरहेको छ। मेरो नाम चाहिँ निशान परियार, ऱ्याप गाउँदा स्टेज नेम चाहिँ MTEN M10 है त।
ए अनि हाम्रो पारेको एकदमै एक्टिङ राम्रो गर्नुहुन्छ, त्यो पनि यसो एक दुई शब्द जाओस् न।
एकदम एकदम। मेरी आमै नि नगर्ने पनि हुन्छ र भने ए जाम न।
उहाँको यो चाहिँ एकदमै ट्यालेन्ट, जो यो कला छ एकदमै राम्रो छ। उहाँलाई चाहिँ डुप्लिकेट पाँडे भनेर पनि चिनिन्छ। अब हाम्रो ओरिजिनल पाँडे त खै कता जानुभयो, अहिले चाहिँ उहाँ चाहिँ हुनुहुन्छ। यो म्युजिक भिडियो मार्फत तपाईँलाई कस्तो भइरहेछ यो सुटिङ गर्न अप्ठ्यारो गाह्रो?
होइन, एकदम राम्रो फिल भइरहेछ। अब हाम्रो दाइ प्रकाश मल्ल दाइ हुनुहुन्छ, उहाँ डिरेक्सन गर्दै हुनुहुन्छ र हाम्रो दुईजना गायक र मसँग एउटा म्युजिक बोय आर्यल मित्रजी हुनुहुन्छ, उहाँ पनि उहाँसँग सहकार्य फर्स्ट टाइम हो। हाम्रो प्रकाश दाईसँग त सहकार्य धेरै पनि गरियो, उहाँसँग फर्स्ट टाइम हो। एकदम गुड फिल भइरहेछ भन्नुपर्छ, राम्रो छ।
ए ए यो भिडियो मार्फत हजुरको यो श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरको धेरै फ्यान छन्, टिकटक फ्यान, इन्स्टाग्राम फ्यान, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो फ्यानहरूलाई के भन्न चाहन्छु भने म दर्शकबिनहरू जति पनि हुनुहुन्छ मलाई माया गर्ने मेरा माया प्रेमीहरू, हाम्रो आदरणीय दाइ प्रकाश मल्ल दाईको डिरेक्सनमा र हाम्रो दुईजना म्युजिक बोय आर्यल र मनिषान परियारको मोडलिङमा नयाँ गीत आउँदैछ पाउमा पाउजु। तपाईँहरूले एकदमै माया देखाइदिनु होला, धेरैभन्दा धेरै आशा राखेको छु। जसरी मलाई टिकटकमा रुचाउनु भएको छ, सामाजिक सञ्जाल फेसबुकमा रुचाउनु भएको छ, युट्युबमा रुचाउनु भएको छ, त्यसै गरी फेरि पनि रुचाउनु होला है त।
पनि नमस्कार छ हाम्रो यो साङ्गीतिक थारू खबर युट्युब च्यानलमा। हाम्रो आज यो गेटा मेडिकलको यो साइडमा चाहिँ हाम्रो नयाँ म्युजिक भिडियोको सुटिङ भइरहेको छ। म यहाँनिर चाहिँ हाम्रो मोडेल हुनुहुन्छ एकदमै ब्युटिफुल, उहाँसँग छोटो मिठो कुराकानी गर्नेछु यो म्युजिक भिडियोको बारेमा। नमस्ते म्याडम, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आरामै। हजुर,
हजुर, म पनि आरामै छु। हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ सुनिता आग्रे।
हजुर।
हाम्रो आज चाहिँ यहाँ हाम्रो टिमको चाहिँ एउटा डान्सिङ सङको छायाङ्कन भइरहेको छ। चाँडै नै आउँछ, यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने चाहिँ एकदमै आशा गरेका छौँ।
ए
हामीले मेहनत पनि गरिरहेका छौँ, देखिहाल्नुभयो।
हजुर, यो हजुरको त्यो बसाइ कुन ठाउँमा छ? हजुरको बसाइ?
मेरो बसाइ चाहिँ काठमाडौँमै हो।
ए, काठमाडौँमै बस्नुहुन्छ।
हजुर हजुर।
ए, यो म्युजिक भिडियो क्षेत्रमा हजुर कहिलेदेखि छिर्नु भएको, प्रवेश गर्नुभएको यसमा?
म यसमा गर्न लागेको लगभग 2 वर्ष, अब कसरी वर्षको हिसाबले त धेरै नै भइसक्यो होइन।
हजुर।
अब म्युजिक भिडियो मात्रै नभएर मैले सर्ट मुभीहरूमा पनि अब प्रोजेक्टहरूमा पनि गरिरहेको हुन्छु। अनि अब बिचमा चाहिँ मैले ग्याप गरेको थिएँ, छोडेको थिएँ।
ए ए
अनि फेरि मैले रिब्याक भएको चाहिँ 1 वर्ष जति भयो भनौँ।
ए
अहिले चाहिँ अब कामहरू अरू पनि छ मेरो, अरू कामहरू पनि गरिरहेको छु।
ए
सँगसँगै यसलाई पनि गीत सङ्गीतलाई माया गर्ने भएको भएर चाहिँ सँगसँगै यो क्षेत्रमा नि जोडिएको छु भनौँ।
ए एकदम राम्रो। ए, अब जो यो काम गर्दै गर्दा अब हाम्रो सङ्गीत प्रेमीलाई त अब खुसी नै लाग्छ होइन?
हजुर,
गाह्रो अहिले यो गाह्रो अप्ठ्यारो के लाग्छ हजुरलाई यो म्युजिक भिडियो क्षेत्रमा त्यस्तो कुनै?
म्युजिक भिडियो क्षेत्रमा त्यति धेरै अब गाह्रो त गाह्रो नै छ, चुनौतीहरू विभिन्न चुनौतीहरू छन् हामीलाई होइन।
हजुर।
त्यसमा पनि अझ महिलालाई त अझै धेरै चुनौतीहरू छन्।
हजुर।
तर मैले यो क्षेत्रमा प्रवेश गरेर काम गर्दै गर्दाखेरि चाहिँ अब मैले त्यति धेरै चुनौतीहरू भोग्नु परेको छैन भनौँ। अब टर्निङ फेजमै छु म पनि होइन, केही कुराहरू सिक्दैछु होइन।
हजुर हजुर।
त्यही भएर त्यति धेरै अब गाह्रो त अझै अगाडि बाटो छन्, अझै चुनौतीहरू भोग्नुपर्ने थुप्रै होला नि होइन।
ए हजुर हजुर।
अहिलेलाई चाहिँ त्यस्तो धेरै चुनौती भोग्नु परेको छैन भनौँ।
ए ल हुन्छ, एकदमै खुसी लाग्यो उहाँसँग एकदमै मिठो कुरा हामी गर्न पाएका छौँ।
हजुर
यो भिडियो मार्फत तपाईँको कोही अब श्रोता दर्शकहरू जतिजना चिनेका अब टिकटक पनि चलाउनुहुन्छ होला, त्यसमा भाइरल कतिको हुनुहुन्छ?
हजुर हजुर। टिकटकमा अब भाइरल त्यस्तो भाइरल पनि होइन, ठिकै छ, जस दर्शकहरूले माया गरिदिनु भएको छ होइन, सुनिता आग्री भनेर चिन्नु भएको छ।
ए हजुर।
सँगसँगै हाम्रो टिममा जोडिनु भएको छ, दुईजना अरू साथीहरू हुनुहुन्छ होइन, हाम्रो प्रकाश मल्ल सर हुनुहुन्छ।
ए हजुर।
हाम्रो सम्पूर्ण टिमले चाहिँ एकदमै मेहनत गरिरहेछौँ यस्तो घाममा, धनगढीको यो गर्मीमा होइन, एकदम धेरै मेहनत गरिरहेछौँ। डान्सिङ सङ छ, एकदमै राम्रो छ। आशा छ यहाँहरू सम्पूर्णले माया गरिदिनु हुनेछ र यो म्युजिक भिडियो अब आज छायाङ्कन भएर केही दिनपछि यहाँहरूमा आउने नै छ, यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने चाहिँ आशा राखेको छु होइन। धन्यवाद।
ल हुन्छ। फेरि पनि नमस्कार छ। हाम्रो यो नयाँ म्युजिक भिडियोको सुट अहिले हुँदैछ हाम्रो यो गेटा मेडिकल कलेजको साइडमा। म हाम्रो यहाँनिर बिचमा डाइरेक्टर सर हुनुहुन्छ, उहाँसँग म छोटो मिठो कुराकानी गर्न चाहन्छु उहाँको परिचय देखेर। नमस्कार सर, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, आराम सन्चै हुनुहुन्छ?
हजुर, म पनि सन्चै छु। हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम प्रकाश मल्ल।
ए, हजुरको बसाइ कुन ठाउँ?
बसाइ मेरो बसाइ चाहिँ अतरिया।
ए, तरिया हो।
हजुर।
यो म्युजिक भिडियो यो डाइरेक्सन गर्दै गरेको हजुरलाई कति जति भयो समय?
यो धेरै भएन, एक वर्ष जति भयो।
ए, एक वर्ष जति हुँदैछ।
हजुर।
ए ल ठिक छ, एकदमै खुसी लाग्यो। यो म्युजिक भिडियोमा तपाईँलाई त्यस्तो कतिको उत्साह लाग्दैछ हजुरलाई, यो जस्तै अब इन्ट्रेस्ट भनौँ होइन, यो गराउनुहुन्छ कति लगभग कति जति भिडियो चाहिँ यो सुटिङ गराइसक्नु भएको छ?
धेरै होइन, यो म त आफ्नै गानाहरू मात्रै गर्छु, चार पाँचवटा गीतहरू हो, आफ्नै हो, अरूको हुँदैन।
हजुर। ए ए ए आफ्नै गर्नुहुन्छ। ए, यो म्युजिक भिडियो कुन युट्युब च्यानलबाट आउने?
यो हाम्रो गायक भाइ टेक बोहरा, उसको युट्युब च्यानलबाट आउँछ।
ए, टेक बोहरा। ए, उहाँको युट्युब च्यानलबाट चाहिँ आउँछ यो गीत।
हजुर।
लगभग कति दिनसम्म लाग्छ यो आउन?
यो फ्राइडेसम्म आउँछ।
ए, फ्राइडेसम्म आउँछ। ए ल हुन्छ, हाम्रो यो छोटो इन्टरभ्यू हाम्रो यो एकदमै उहाँसँग पनि मेरो पहिलोचोटि भेटघाट हुनेछ हाम्रो क्यामराम्यानसँग पनि। ल खुसी लाग्यो। हाम्रो यो सांगीतिक थारू खबर युट्युब च्यानल हो, म चाहिँ यो रिपोर्टिङ लिने काम गर्छु।
ए
अब जहाँ जान्छु पुग्छु भनौँ होइन, कन्ट्याक्ट हुन्छ, उहाँहरूको प्रचार प्रसार पनि गरिदिन्छु।
सही कुरा हुन्छ।
त्यही भएर हाम्रो सांगीतिक थारू खबर युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब चाहिँ नभुल्नु होला। अनि यो भिडियो मार्फत हजुर अरू श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैले मन पराइदिनु होला, एकदमै मिठो गीत रहेको छ, त्यही नै भन्न चाहन्छु।
ए
ल हाम्रो सरको YouTube channel like comment share subscribe गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, ल हस् ल हस्।
हस्, thank you.